विष्णु काफ्ले भूषाल।
जुन आज यो नगरपालिकाले यो अतिक्रमित जग्गाहरू जुन भट्टाराहरू भत्काउँदैछ नि, यसमा तपाईँलाई के लाग्छ, तपाईँको विचार के छ?
हजुर, मेरो विचार त हामीलाई यहीँ राखिदिनु हुन्थ्यो। अब यस्तो चाडबाडको मुखमा आएको छ हजुर, हेर्नु है, चाडबाडको मुखमा आएको छ। आज दरखानी कार्यक्रम हो, हामी माइती जानु पाइँदैन। अनि हामीलाई यत्रो वर्ष बसाल्छौँ, वर्ष हामी भाडा तिरेछौँ, महिना महिना भाडा तिरेछौँ, विद्युतको बिल तिरेछौँ, हामीले खानेपानी पनि तिरेछौँ, सबै तिरेछौँ भनेपछि व्यवस्था के हामीलाई व्यवस्था गरिदिनु पर्यो कि हामीलाई यहीँ राखिदिनु पर्यो?
यो त सरकारी जग्गा होइन र?
होइन, उहाँहरूले नै अब हामीले भोट माग्दा आउँदा हामीले त उहाँहरूले त हामी बसाल्छौँ, हजुरको व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो त। उहाँहरूले त गरिदिन्छ नि, हामीलाई गरिदिनु पर्यो कि अन्त अन्त ठाउँमा लगेर राखिदिनु पर्यो। अन्त ठाउँमा कुनै हुन्छ, हाम्रो त केही छैन नि त।
तपाईँहरूलाई व्यवस्थापन गरिदियो भने चाहिँ तपाईँहरू यहाँबाट हट्न तयार हुनुहुन्छ?
हजुर, हामी तयार, हामीलाई व्यवस्था गरेपछि हामी तयार छौँ।
हवस्, धन्यवाद।
तपाईहरुलाई थाहा छ, कोहलपुरको विकास र समृद्धिलाई तीव्रतर गतिमा अगाडि बढाउनका लागि हामीले केही योजनाहरू सार्वजनिक गरेका छौँ, नगरपालिकाको तर्फबाट, नगर विकासको तर्फबाट। र विगतमा पनि नगर विकासको नेतृत्व गरेका केही जुझारु साथीहरूले नगर विकासभित्र केही योजनाहरू सङ्घीय सरकारसँगको चाहिने समन्वयमा केही योजनाहरू निर्माण गर्ने क्रममा अव्यवस्थित रूपमा जबरजस्त रूपमा बसेका केही नागरिकहरूले अवरोध पुर्याएका कारणले कोहलपुर नगरपालिकाले, कोहलपुर नगरले धेरै ठुला गौरवका योजनाहरू गुमाउनु परेको छ। यो हामी सबैलाई थाहा छ। र अब फेरि फेरि पनि हामी ती गौरवका योजनाहरू कोहलपुरलाई महत्त्व राख्ने र कोहलपुरलाई चिनारीका रूपमा विकसित गर्न खोजेका ती योजनाहरू फेरि पनि त्यसरी चाहिने विधि प्रक्रिया नियमसम्मत नबसिकन जबरजस्त रूपमा बसेका संरचनाहरूले का कारणले हामी ती योजनाहरू गुमाउन चाहँदैनौँ। र हामीले कोहलपुर नगर पहिलो चरणमा नगर विकासभित्र रहेका, त्यसमा पनि यो न्यू रोड आसपास, एनटिभी रोड आसपास र पुरानो बस पार्कको चाहिने आसपासमा रहेका केही संरचनाहरू हामीले खाली गराउने अभियानको चाहिने सुरुवात गरेका छौँ। र यसको विषयमा विगतका वर्षहरूमा पनि धेरै विवाद र धेरै चाहिने यो मुद्दा चाहिने ठुलो मुद्दाका रूपमा उठिसकेपछि यो मुद्दाले अदालत पनि प्रवेश गर्यो र अदालतले पनि नगर विकास समितिकै पक्षमा आदेश जारी गरेको छ। र त्यसपछि बसेका संरचनाहरू नगर विकाससँग सम्झौता गरेर नगर विकासलाई आवश्यकता परेको खण्डमा हामीले चाहिने 35 दिन अगावै सूचना प्राप्त गर्यौँ भने हामी यी संरचनाहरू खाली गर्न तयार छौँ भनेर उहाँहरूले चाहिने ल्याप्चे लगाएर सम्झौता गरेर केही निश्चित चाहिने भाडाहरू चाहिने तिरेर बसिरहेका संरचना छन्। कतिपय जबरजस्त रूपमा अहिले हामी जहाँ उभिएका छौँ यो पछाडिपट्टिको चाहिने यो खाजाघर तपाईँलाई म जानकारी गराउन चाहन्छु। 75 सालमा नगर विकासको कुनै सम्झौता छैन, कुनै चाहिने दोहोरो पक्षको संवाद छैन, यो संरचना खडा भएको छ र आज 5 वर्ष भयो यो संरचना चाहिने अनधिकृत रूपमा चाहिने यहाँ व्यापार व्यवसाय भइरहेको छ। करिब करिब यसको भाडा मात्रै हामीले जोड्ने हो भने 6 लाखभन्दा बढी चाहिने नगर विकास समितिले यहाँबाट चाहिने भाडा असुल्नु पर्नेछ। तर यति शक्तिशाली तौरले चाहिने यहाँ बसाइएको छ, बसिएका छन् राजनीतिक आडमा जसरी बसाइएको छ। अब यी संरचनाहरूको चाहिने हामी खाली गर्छौँ र कोहलपुरमा सुशासनको सुरुवात भएको छ, विधिको शासनको सुरुवात भएको छ। अब व्यथितिका चाङहरू बिस्तारै हट्दै जान्छन् र हामीले सुरुवात गरेको अभियानले हामीलाई मात्र नभएर समग्र कोहलपुरलाई फाइदा गर्छ, टेवा पुर्याउँछ। तसर्थ म कोहलपुर नगरवासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले गरेका सकारात्मक र राम्रा कामहरूमा चाहिने सहयोगको अपिल पनि म तपाईँहरूका माध्यमबाट गर्न चाहन्छु, न कि केही सीमित व्यक्तिहरूको चाहिने प्रभावमा, केही सीमित व्यक्तिहरूले चाहिने मुठीमा चाहिने यहाँको चाहिने सम्पूर्ण शासन सत्तालाई चाहिने हातमा लिएर माफिया तन्त्र चाहिने जसरी हाबी बनाउन खोजिएको छ, यसको अन्त्य हामीले गर्नै पर्छ। त्यसको सुरुवात आजबाट भएको छ। र विशेषतः म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो नेपाल सरकारले मङ्सिर 4 गते निर्वाचनको घोषणा गरिसकेको छ। स्थानीय सरकारले सुरु गरेका राम्रा योजनाहरूमा जुन जुन राजनीतिक दल, जुन जुन राजनीतिक दलका नेतृत्वहरूले अवरोध गर्नुहुन्छ, हामीले लिस्ट तयार गरेर यो काम सम्पन्न गरिसकेपछि सार्वजनिक गर्नेछौँ, उहाँका नामहरू पनि सार्वजनिक गर्नेछौँ र हामी संस्थागत तरिकाले उहाँहरूलाई बहिष्कार गर्नेछौँ। र भोलिका दिनमा स्थानीय सरकारलाई बाधा अवरोध पुर्याउने कुनै पनि नेतृत्व चाहिने कोहलपुरवासीले स्वीकार्ने छैनन् भन्ने कुरा पनि हामी देखाउनेछौँ। यतातर्फ पनि जस जसले यो कामको चाहिँ बिचमा अवरोध पुर्याउने, प्रशासनलाई दबाब दिने, हामीलाई दबाब दिने, नागरिकहरूलाई भ्रममा पार्ने काम गरिरहनु भएको छ, त्यो सबैको पर्दाफास हुन्छ। किनभने आजका नागरिकहरू सचेत नागरिकका रूपमा अगाडि आइसकेका छन्। हिजोको धङधङी हिजोको ज्यादती र हिजोको चाहिने अराजक शैली अब नेपाली जनताहरूले, कोहलपुरवासीले पनि स्वीकार्न सक्दैनन्। त्यसो भए कारणले म सबै राजनीतिक दललाई, सबै माननीय सांसदहरूलाई, यहाँबाट प्रतिनिधित्व गर्ने माननीय मन्त्रीहरूलाई र यहाँका चाहिने समाजसेवीहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई, यहाँका स्थानीय नागरिकहरूलाई चाहिँ यो अभियानमा, यो वैधानिक अभियानमा चाहिँ नि एकबद्धता जनाएर चाहिँ नि सुन्दर कोहलपुर बनाउने चाहिँ सपनालाई पुरा गर्नेतर्फ चाहिँ लाग्दिनु हुनका लागि म अपिल गर्दै, हामीले यो व्यथितिको चाहिँ नि साङलाई निराकरण गर्नका लागि हामीले अब अहिले यो चाहिँ नि बोर्ड लागेको छ, कोहलपुर खाजा घर भनेर लागेको छ। हामी यहाँबाट सुरु गर्छौँ र हामी विशेष त आज चाहिँ एनटिभी रोडका केही संरचनाहरू र बस पार्कभित्र रहेका चाहिँ अवैध संरचनाहरू चाहिँ हामी भत्काउनतर्फ चाहिँ अगाडि बढ्छौँ।
लक्ष्मण राज पौडेल, कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष। यो नगर विकास समितिको आफ्नो जुन अतिक्रमण भएका क्षेत्रहरू जुन छन् र अझै हामी चाहिँ के छ भने सफा कोहलपुर सुन्दर कोहलपुरका जुन नाराहरू लिएर अगाडि बढिरहेका छौँ, त्यसमा कम्तीमा यो अगाडि बनेका झुप्रीहरू यस्ता किसिमका जुन छन् ती चाहिँ यसलाई अतिक्रमण भन्दा पनि हिजोसम्म चाहिँ नगर विकास समितिले भाडामा दिएको हो होइन, र उसले खाली गर्ने समय अब दिएको छ। किनभने दुईवटा पक्षले भाडा लिने दिने सवालमा जब चाहिँ एक पक्षले चाहिँ अब नबस्ने अथवा घरबेटी भनौँ न त्यो नगर विकास समिति उसले चाहिँ अब खाली गरिदिनुहोस् भनेर सूचना दिइसकेपछि खाली गरिदिनु पर्ने हो। खाली गर्न अटेरी गरिसकेपछि आज चाहिँ डोजर चलेको छ होइन। र यसमा नगर विकास समितिले यो नगरपालिका नगर विकास समिति क्षेत्रभित्र र यो नगरपालिकाको सबै क्षेत्रहरूमा जहाँ जहाँ जति अतिक्रमणहरू भएका छन् यी चाहिँ खाली गर्नुपर्छ। सरकारी सम्पत्तिको संरक्षण नगरपालिकाले गर्नुपर्छ। यो सबैको हाम्रो सम्पत्ति हो। त्यस कारणले कुनै व्यक्तिले आफ्नो लाभका लागि प्रयोग गर्नुभन्दा पनि सबैले प्रयोग गर्ने गरिकन एउटा सुन्दर कोहलपुर बनाउनका लागि सबैले हातेमालो गर्न आवश्यक छ।
यहाँले यसो भन्दै गर्दा जस्तो कहीँ कतै चाहिँ यसो राजनीतिक जस्तो आफ्नो मान्छे भनेर त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले पछि अवरोध खडा गर्ने त होइन।
छैन, त्यस्तो छैन। हामी किनभने व्यावसायिक क्षेत्रमा लागेको हो। हामी चाहिँ कुनै राजनीतिक दलको व्यक्ति कहीँ त्यसरी टच हुन्छ भनेदेखि व्यवसायी हो, व्यवसायीले त्यसरी चाहिँ राजनीतिक आँखाले हेरिँदैन हामीले कसैलाई पनि। अनि मैले भने जस्तो यो चाहिँ हाम्रो कोहलपुर हो, राम्रो कोहलपुर बनाउनको लागि सबैको हातेमालो आवश्यक छ। कोहलपुर उद्योग वाणिज्य सङ्घ त्यसमा चाहिँ सहमत रहन्छ।
हवस्, धन्यवाद।
धन्यवाद।